यसपालि त यो ड्याममा म तिमीसँग आएँ, अर्कोचोटि त यो ड्याममा गर्लफ्रेन्डसँग आउने हो, त्यो ड्याममाथि बसेर के छ झ्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम बब्बाल ऱ्याप्टिक फ्यान्टास्टिक हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म नछुट्याइकन हेरेर मन परेमा मिठो लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनलाई के गर्नुपर्छ तिमीहरूलाई सिकाइरहनु पर्दैन मैले जाम लाउनेहरू। सबैभन्दा अगाडि म तिमीहरूलाई एउटा कुरा भन्न चाहन्छु। के कुरा भन्न चाहन्छु भन्दाखेरि मैले युट्युबमा नाम चेन्ज गरेँ। मैले फनी जीबाट अन्डर रेटेड राइडर नाम राखेँ जामलाउनेहरू। कतिजना खुसी छन्, कतिजना दुखी छन् जामलाउनेहरू। खुसी त कोही पनि छैन पक्कै पनि, प्राय मान्छे दुखी नै छन्। अब मैले यो नाम किन चेन्ज गरेँ भन्दाखेरि हेर न जामलाउने हो, मेरो युट्युबमा नाम फनीजी, टिकटकमा अन्डर रेटेड राइडर, इन्स्टामा लामा सुमन, स्न्यापमा लौडा, फेसबुकमा लसन, नामै कति कति भयो के है। अनि त्यसपछि मान्छेहरू झुकिन्छन्, झुकी पनि रहेछन्, त्यही भएर मैले नाम चेन्ज गरेको, अन्यथा केही नलिनु होला। नाममा के रहेको छ र जामलाउनेहरू, मेरो कन्टेन्ट त्यही हो, म मान्छे त्यही हो, नाम मात्र फरक गरेको त होइन र जामलाउने हो।
के हो र?
त्यसैले नरिसाइकन माया देखाउनु पर्यो है जामलाउनेहरू। माया कसरी देखाउने भन्दाखेरि सब्सक्राइब बटनलाई दबाएर।
दबा दिया, आगे बोलो।
जामलाउनेहरू नाममा के छ र हो, अब नामको कुरालाई छोडिदिउँ, कुरालाई अन्त्यतिर मोडिदिउँ। आज चाहिँ म शिवपुरी फेरि पनि घुम्नको लागि निस्किसकेको छु, किनकि शिवपुरीमा एउटा मिठो ड्याम बनाएर पानी छेकेर आएको छ अरे, पोखरी बनाएर। पोखरी हेर्नको लागि म निस्किसकेको छु र त्योभन्दा अगाडि मैले बाइकमा पेट्रोल हाल्नुपर्ने हुन्छ। र झ्याक्ने बाइकमा तेल हालेर म हिँडिसकेको छु। बाइकलाई पनि त के खुवाउनु पऱ्यो नि जामलाउने, म मात्र कति खानु, बाइकलाई केही खुवाएन भने फेरि बाइक चल्दैन अनि म मुला अपाङ्ग भइहाल्छु फेरि। कस्तरी आएको यार, साइड लाइट त बाल्नुपर्छ नि यार। हेर जामा लाउने हो, मैले शिवपुरीको त्यो ड्याममा जाने त भने, तर आम्मा कसम मलाई बाटै थाहा छैन यार। दुनियाँ मान्छेहरूलाई सोध्दै जानुपर्ने हुन्छ। गाह्रो छ, गाह्रो छ केटा हो, गाह्रो छ। घुम्न जान कहाँ सजिलो छ र यदि तिमीलाई डेस्टिनेसनको बाटो थाहा छैन भने।
मालूम है तेरे बाप को मत सिखा, चल।
तर मा ठास्ने जाम चाहिँ बब्बाल छ यार आज। आम्मामामामा, गाडीको चाप हेर न, गाडीको चाप, चाप भन नि फेरि चाक सुन। मङ्सिरमा बिहे हुन्छ नि त मान्छेहरूको, त्यही भएर होला कि मा ठास्ने सपिङ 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 सपिङ। आमामामामामामामा, यो मङ्सिरमै बिहे गर्नुपर्छ भनेर खुरापाती दिमाग लाउने मान्छे चाहिँ खत्रै हो मा ठास्ने। तिमीहरूलाई जाडो महिना आउनु पाएको छैन, ओछ्यान तताउने मान्छे चाहिने हो। हुन पनि मैले यो मङ्सिरको टेन्सन चाहिँ गरिरहनु पर्दैन जामा लाउने हो। के गर्छ दुइटा बस, ल ल ल, जुधेर बस्छ तिमीहरू, ल ल ल ल। चाहिने नचाहिने ठाउँमा मादर जातहरू जहाँ पनि रोक्दैछ, जहाँ पनि रोक्दैछ, यिनीहरूलाई माछिप्ले। म के भन्दै थिएँ भन्दाखेरि हुन नि मैले मङ्सिरको बारेमा टेन्सन लिनुपर्ने जरुरतै छैन के। अब मेरो जस्तो अनुहार पारेर मान्छेलाई हेर्ने कसले, लभ पर्ने कोसँग, बिहे गर्छ कसले, बिहे गरे पनि टिकेर बस्छ को, होइन? यो माया प्रेम बिहे सिए ह्यान त्यान लौडा लसनको कुरा छोडिदिउँ। तर सुन न जामा लाउने हो, तिमीहरूलाई थाहा छ आमालाई किन महान भनिएको? किनकि बिना स्वार्थ माया गर्ने भनेको बस आमाले मात्रै हो, अरूले त मायामा पनि फाइदा उठाउँदो रहेछन्।
लायक है क्या?
जामा लाउनेहरू अहिले चाहिँ हामी चाबेल आइपुग्यौँ हो। आमा, जाम देखेर थाहा पाउनु पर्ने तिमीहरूले। के गरे, के गर्छ, बिच बाटोमा बाइक रोकेर दुईजना झट गरेर बसिरहेको छ माचिप्लेहरू। जामा लाउनेहरू म के भन्दै थिएँ भन्दाखेरि हामी चाबेल आइपुग्यौँ। कति राम्रो लिफ्ट दिउँ कि क्या हो?
बोकाहरू।
हामी अहिले बौद्ध आइपुग्यौँ है जामा लाउने हो। अब बाटो साटो केही थाहा छैन। यहाँबाट सबभन्दा पहिला सुन्दरी जल जानु पर्दो रहेछ। सुन्दरी जलबाट कहाँ जानुपर्छ हामीलाई थाहा छैन। लगभग यहाँबाट 35 किलोमिटर देखाइरहेछ म्यापमा गुगल आन्टीले। हेरौँ जामा लाउने हो कहाँ पुगिन्छ, नपुगी अर्कै ठाउँमा जाउँला के छ र। झ्याक्ने हो, गोकर्णेश्वर भन्ने ठाउँ आइपुग्यो। कहाँ हो के हो केही अत्तो पत्तो छैन। मेरो अगाडि चाउरे भ्लग छ अगाडि, उसलाई पनि बाटो थाहा छैन। फेरि सोध्नु पर्ने, अब एउटा राम्रो मान्छे आउनु भयो भने सोध्छु म भनेर बसिरहेको छु म। के गर्नु, मङ्सिर छ ल, बाटो सोध्ने न्युमा लभै पर्यो। मामा मामा मेरो मामा कति प्यारो छ।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
पर्यो पर्यो, यतिको राम्रो चाहिँ हुनु पर्यो निको बेबी, यतिको राम्रो चाहिँ हुनु पर्यो। जाँदै चाहिँ कहाँ छौँ हामी मा ठास्ने, न बाटो थाहा छ न के थाहा छ, मुला हावा तालमा हिँडेको छ। सङ्कटकालमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्थ्यो, मा कसम जोगाउने चाहिँ के यस्तो बेलामा हामीले।
गेडा।
दाजु के सन्चै हुनुहुन्छ? सुन्नु न, यो सुन्दरी जल जाने बाटो कता हो? तलतिर हो? ला
तल के अरे चोक छ नि, अनि त्यहाँबाट उता तेर्सो लाग्ने।
हजुर। ए चोकबाट तलतिर हो?
कपन रिसोर्ट हो।
ए, अनि के भयो गाडी तपाईँहरूको?
गाडी ठ्याक्कै उकालोमा आएर स्टार्टै बन्द भयो।
ला मेसिन है गाह्रो छ। ल सही छ। ल गलत बाटो पो हिँडिसकेछौँ त हामी। हामी अब सही बाटो हिँड्नुपर्ने हुन्छ। यहाँबाट तलतिर रे नि त, मासतिर गयो भने चाहिँ तिमीहरू कपन रिसोर्ट पुग्छौ अरे जामा लाउने हो, तर तलतिर गयो भने चाहिँ हामी सुन्दरी जल पुग्छौँ अरे। सबैभन्दा अगाडि हामीलाई सुन्दरी जल पुग्नु छ।
A few moments later.
जामलाउनेहरू हामी सुन्दरी जल भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट अझै 12 किलोमिटर रहेछ जहाँ हामी जान खोजिरहेका छौँ। बाटो चाहिँ सही होला, मलाई यस्तो बाटोमा राइडिङ गर्नु यस्तो मजा लाउँछ। ओहो सरी हजुर सरी। ओ भाइ बाटो त छ यहाँ। ए हजुर त्यो सुन्दरी जलको ड्याम जाने बाटो यही हो?
ड्याम भन्नाले माथि त माथि होला।
त्यो माथि त्यो पानी छेकेर राखेको छ अरे नि त। अनि
हो त्यो त उता माथिबाट,
यहाँबाट बाइक जाँदैन,
यहाँबाट पनि यताबाट होला जाइन्छ।
यताबाट। यस हस् धन्यवाद है त, हस् धन्यवाद है त, ल बाई बाई।
ए हुन्छ, यताबाट हुन्छ।
यस्तो बाटो कुदाउनु यति मजा लाउँछ नि फेरि मलाई, मा कसम केटा। यो के साह्रो ठाडो उकालो यो आमा। अब चाहिँ सोध्नु पर्ने हुन्छ। ए हजुर यो ड्याम कहाँ हो? ड्याम छ नि ड्याम, बाइक जान्छ है? ए हस् यही बाटो, यो बाटो यो। हजुर हजुर हो। ए हो र?
बेटा मन में लड्डू फूटा।
हजुर हजुर म भ्लग गर्छु। हस् धन्यवाद है हजुरलाई। ओके अब हामी यहाँबाट सर्लक्कै जानुपर्ने हुन्छ जामलाउनेहरू। ओ हान्यो हान्यो, let's go. ओहो थाम्बा थाम्बा थाम्बा, आइपुग्यो।
त्यसले सुन्दरी जलको ड्याम भने हो के?
सुन्दरी जलको ड्याम त हामीलाई के काम त अनि? माकसम फेरि पनि बाटो गलत पर्यो, यस्तो बाटो दुःख गरेर आयो, फेरि फर्किनु पर्दा त कस्तो नमजा हुने यार। मा कस्तो एक्साइटेड भएर यो बाटो कुदाएको यार मैले, मा कसम फर्किनु पर्दा त लास्ट नमजा हुँदो रहेछ मा कसम। ओहो ओ सोल्टी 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 बाटो छोड न। आमामा डर लाउनु के, डर लाउनु के तिमीहरूलाई। फेरि पुल कट्नु पर्ने भयो हामीले, पुल कटिहाल्नु पर्ने हुन्छ हामीले। ऐ साला, ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ, फेरि पुल गऱ्यो। तर बाटो चाहिँ बवाल छ है मा कसम। ल पुल आउँदा पनि एकचोटि फ्रेस चाहिँ फ्रेस भयो। अब यो बाटो अरे मलाई अघि लगाइरहेको थिएँ यही हो बाटो भनेर, चौरेलाई भनेको होइन यो होइन होला, बाटो अर्कै देखाइरहेको छ। तेरीमा गुगल म्याप, गुगल म्याप जस्तो काइते एप्लिकेसन केही छैन। कहिले मुला बाटै बाटो देखाएर भिड छेउमा पुऱ्याइन्छ, कहिले बाटै बाटो देखाएर खोला छेउमा पुऱ्याइन्छ। मादर जात कहाँ कहाँ पुऱ्याउँछ, कहाँ कहाँ पुऱ्याउँछ यसले। ओहो हो अब कता हो? अब यो गोरुलाई सोध्नु पर्ने। ए गोरु होइन, यो भैँसी रहेछ, ए राँगा रहेछ।
रागा रागा।
ए हजुर सुन्नु न, यो ड्याम जाने बाटो कता हो? नयाँ ड्याम छ नि, नयाँ ड्याम चाहिँ
हाफ ड्याम भन्ने छ नि अहिले नयाँ।
यता यहाँबाट यस्तो माथि हो नि।
ए यहीँबाट हो? ए हस्
बाटो माथि जोइन हुने यही बाटो हो,
बाटो माथि कति ठाउँमा छुट्टिने छ, तपाईँहरू यहीँदेखि ड्याम सोध्नुहुन्छ, कसरी जानुहुन्छ?
सोधी सोधी जाने यसरी नै।
घुम्नु
पुग्नै पर्यो।
हजुर
यस्तो घुम्नु, अनि त्यहाँदेखि यता जाने बाटो छ, यता नजानुहोस्, यता जानुहोस्।
हजुर
अन्त क्याम्प छ, क्याम्पमा सोध्नु, यता जाने बाटो पनि होला, यता जानुहोस्।
हजुर।
फेरि यताबाट पनि कति ठाउँ छुट्टिने छ नि त।
ए होइन हजुरले भने केही पनि बुझिनँ, तर मजा लाग्यो सुन्दाखेरि चाहिँ। उहाँले यता जानुहोस् उता जानुहोस् यता जानुहोस् भन्नुभयो, बुझ्न त केही पनि बुझेन, तर बोली मिठो रहेछ उहाँको। ओ महाकसम, यही हो, यही हो, हिँड, यही हो, यही हो, हिँड, यही हो, यही हो, हिँड। राष्ट्रिय निकुञ्ज क्षेत्र अनुमति बिना प्रवेश निषेध अरे। अब अनुमति त कलेज गएको छ, कसरी ल्याउने अनुमतिलाई? अब जामलाउनेहरू यो ड्याममा जानुको लागि चाहिँ तिमीहरूले टिकट काट्नु पर्दो रहेछ।
अबे साले।
मान्छेको चाहिँ 100 रुपियाँ पर्दो रहेछ, सवारी साधनको 150 पर्दो रहेछ। एकजना एकचोटि यहाँबाट छिर्दाखेरि 250 रुपियाँ चाइट, राराजनालाई 100 रुपियाँ पर्छ। यहाँमा 250 कतिनामा चिप्लेहरू महँगो भएन भने यो। फेरि बाटो पुरै यस्तै यस्तै मात्र हो है। अब जामलाउने हो, अब बाटो यस्तै यस्तै मात्र हो, अब राम्रो बाटो आउन्न। अब माथिसम्मै बाटो पुरै अफरोड हुनेवाला छ।
कङ्ग्रेचुलेसन।
के भएको यो बाटो? आम्मामा, ऐ ऐ ऐ ऐ ऐ सही होला। ओइ धन्दै लडेको मुला, कहाँ गएको बाइक? बाइक त फिनफिन छ त मागेसम। निकिसालाई भेटेर क्या हो कि? बाटो त के हो रे दादा, रे दादा के छ रे बाटो? जङ्गलै जङ्गलले चाहिँ जाम लाउने हो, केटासँग भन्दा केटीसँग आउनुपर्ने चाहिँ। यहाँ टक्क जङ्गलभित्र गयो, टक्क मास भात खायो।
अश्लील है ये लोंडा।
यहाँ त जङ्गल जनावर नै आउँछ होला हो मागेसम, I mean बाघ भालुहरू। हुन त एउटा बाघले त अब पल्सर 220 चलाइरहेको छ, स्याल पनि पाउँदो रहेछ, एउटा स्यालले फेरि उता स्कुटी चलाइरहेछ। बाटो त ओ माकसम, यो बाटो 1 घन्टा चलायो भने त मेरो घर फर्किँदा त बाइक सर्भिसिङ गर्ने बेला हुन्छ मलाई। ल जा यहाँ फेरि जाम भएछ। के भएर दाजु? अलिकति अगाडि गर्नु भए हामी जान्थ्यौँ।
अलिकति साइड लाउनु त, हामी जान्छौँ, हामी गइहाल्ने हो कि। हामी त कुरेर बस्नलाई फुर्सदै छैन कि कसम भनेको। कुरेर बस्नलाई हामीसँग फुर्सदै छैन। आमामामा, बाटो त के भर्खर डोजरले खनिरहेको छ। ऊ ऊ ऊ ऊ हेर हेर, होइन होइन, ओए मा पछाडि जानु पऱ्यो, त्यो फर्केर आएर मलाई किच्दैन के अरे। जाउँ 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 जाउँ, let's go. खायो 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 खायो, गयो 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 ल। आमामा, ऐ साला, ओइ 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 ओइ, बाटो त भर्खर डोजरले खन्दै रहेछ मासाला। ऐ सामा तल किन मैले टिकट काटेर रहेछ भनेर बल्ल चाल पाएँ मैले। बाइक बिगार्नलाई, ज्यान दुखाउनलाई मैले 250 रुपियाँ तिरेको छु। लाउनु 250, म माथि जान्छु, बाइक बिगार्छु, ज्यान पनि दुखाउँछु। तर एउटा अङ्ग्रेजीमा भनाइ छ नि त जामा लाउने हो, rough road leads to the beautiful destination. सायद त्यस्तै पो हुन्छ के थाहा होइन। दाजुभाइहरू, यदि तिमीहरू हाफताल आउन चाहन्छौ भने बाटो चाहिँ एकदम खत्तम छ है। उफारे उफारे बाइक उफारे। ए आमा, मैले त यो हाफताल नजिकै होला भन्ने ठानेको त मासाला जति गयो नि पुग्दैन त। म चाहिँ कति टाढा हो यो। आमामामामामामामा, ढाड दुख्न थाल्छ कि यार यो अफरोड चलाउँदा चलाउँदा।
क्या करूं मैं, मर जाऊं?
अनि सुन न जामा लाउने हो, तिमीहरूलाई थाहा छ, तिमीहरू जो मान्छेलाई सधैँभरि खुसी र हाँसिरहेको राख्न चाहन्छौ नि, त्यही मान्छेले तिमीहरूलाई सबैभन्दा नराम्ररी रुवाएर जाँदो रहेछ नि है।
ए हो र?
नमस्ते, यो हाफताल भन्ने कता छ आन्टी? यहाँबाट हाफताल भन्ने छ नि ताल।
आजकल ए भाइ टाढो छैन, अब आधा घन्टा 0.75 घन्टा जति लाग्छ होला।
0.75 घन्टा अझै तलबाट 1 घन्टा भने 0.75 घन्टा त हामीले राइड गरिसक्यो।
1.5 घन्टा त तल बाटै लाग्छ, अब त्यस्तै आधा घन्टा अलि बढी लाग्छ।
ए हस् आन्टी,
ठ्याक्कै ड्याम छ उ पोखरीतिर फेवाताल तालको।
फेवा ताल हो।
दोस्रो फेवातालको।
ए दोस्रो फेवा ताल रे।
फेवातालको बाबु राम्रो छ, म पनि अस्ति गएर आएँ।
ए हस् आन्टी हस्, हामी जान्छौँ है त। हस्, धन्यवाद हजुरहरूलाई। अब यहाँबाट आधी घन्टा 45 मिनट लाग्छ रे। दोस्रो फेवा ताल अरे यो। भनेपछि फेवा ताल जस्तै गरी बनाएको रहेछ होला, त्यही भएर दोस्रो फेवा ताल भन्दैछ। थुक्क जामा लाउने हो। सुन्दरी जलदेखि अफरोड आएको अहिलेसम्म नन अफरोड हाने हानै छु मासाला। बाइकको माया लाग्न थाल्यो यार मलाई त, मा कसम। कति पिर परिरहेको होला, कति जोड परिरहेको होला। आमामामामामामा।
50 रुपया कट ओवर एक्टिङ के।
हेर न जामा लाउने हो, मान्छेले मान्छेलाई कति चाँडो बिर्सिन्छ है। अनि यो मान्छेले मान्छेलाई बिर्से जसरी उधारो लिएको पैसा नि बिर्सिनु नि जामा लाउनेहरू। मा ठास्ने 3 वर्ष अगाडि एउटा साथीसँग 2000 रुपियाँ उधारो लिएको थिएँ, अहिलेसम्म नबिर्सिकन मागेर हैरान बनाएछ यार मलाई मा ठास्ने। आफूसँग फुट्या कौडी छैन दिउँ भने। सुन जामा लाउने हो, तिमीहरूलाई मेरो एउटा सुझाव छ, तिमीहरू रिलेसनसिपमा बस्नुभन्दा थचक्कन भुइँमा बस। हो म मान्छु चिसो मौसम छ, भुइँमा बस्यो भने तिमीहरूको पेट खराब हुन्छ। साला रिलेसनसिपमा बस्यो भने त तिमीहरूको जिन्दगी खराब हुन्छ मा ठास्ने।
गेडा।
बागमती इम्प्रुभमेन्ट प्रोजेक्ट रे, यस्तो रहेछ प्रोजेक्ट चाहिँ हो। अब आइपुग्न होला सायद, यहाँबाट नजिकै छ। राइड गर्दा गर्दा थकाइ लाग्छ यार मलाई मा कसम, नन हानेछ नन हानेछ, ढाडहरू दुख्न थाल्छ। हो हामी हाफताल आइपुग्यौँ होला जामा लाउने हो। यस सायद यही नै होला हाफताल। आइपुग्यो सब। हामी यहाँ बाइक पार गर्छौँ, त्यसपछि त्यहाँ गएर एकछिन भिडियो बनाउँछौँ है त जामा लाउने हरू। के छ ज्याक्नेहरू, हामी कहाँ आइपुग्यौँ होला गेस गर त। हामी कहाँ आइपुग्यौँ भन्दाखेरि धाप ड्याम रे हो। बाटोदेखि मैले हाफ ड्याम हाफ ड्याम भनेर हुन नि हो, यो half dam, quarter dam, full dam, 30 ml 60 ml पनि ड्याम हुन्छ त कहिले। यसलाई चाहिँ धाप ड्याम भनिँदो रहेछ। काठमाडौँबाट 35 किलोमिटर आइसकेपछि ठ्याक्क हामी धाप ड्याममा पुग्दो रहेछौँ। छन त यहाँ केही पनि छैन रहेछ, एउटा ड्याम बनाएको रहेछ, यो पनि मान्छेले बनाएको भन्ने सुन्नेमा आएको छ डोजरले।
डोजरले
अब यहाँ होटेल सोटेल खाने साने ठाउँ रिसोर्ट सिसोर्ट भइदिएको चाहिँ बबालै हुन्थ्यो हो। पानीको नजिक चाहिँ जान मनाइ छ यहाँ।
पानीको नजिक जानु हुँदैन है, यसरी पानी छुन त मिल्दैन नि।
पानीको नजिक नजाऊ है तिमी, मिल्दैन मिल्दैन, त्यो गर्नै मिल्दैन, त्यो गर्नु नहुने काम किन गरेर आएको तिमी। सो जामा लाउने हो, ड्याम चाहिँ यही नै हो। त्यो दामी छ जे होस् ल, चिसो चाहिँ बवाल चिसो छ, महाकसम केटा लास्टै चिसो छ। जामा लाउने ड्यामको चाहिँ दुईवटा फेज रहेछ हो, एउटा चाहिँ त्यता छ अनि अर्को चाहिँ त्यता छ फेरि। जस दुईतिर जान मिल्दो रहेछ, एकतिर चाहिँ हामी गइसक्यौँ, अब उतातिर जाने भनेको अब जानै नमिल्ने रहेछ, कसरी जाने हो थाहा नै छैन। यस जामा लाउनेहरू हामी चाहिँ हिँड्दैछौँ हो। अब ताल यही नै हो, उताबाट आएको हामी हो, अब यताबाट हामी यतातिर जाँदैछौँ। मैले अघि पनि भनेको थिएँ तिमीहरूलाई तालको दुईवटा फेस छ भनेर, एउटा यतापट्टि अनि अर्को यतापट्टि। यतापट्टि गएर आइसक्यौँ, अब यतापट्टि जाँदैछौँ।
A few moments later.
ब्रदरहरू मैले यहाँ सब्सक्राइबर भेटिसकेको छु है। ब्रदरको नाम के अरे?
छिरिङ तामाङ।
यस छिरिङ ब्रदरले सब्सक्राइब गर्नुभएको रहेछ हाम्रो च्यानललाई। छिरिङ ब्रदरले सब्सक्राइब गरे जस्तो तिमीहरूले सब्सक्राइब गर्नु पऱ्यो नि जामा लाउने हो।
पर्छै पर्छ।
के गर्नु पर्यो?
सब्सक्राइब र लाइक चाहिँ ठोक्नु पर्यो, बेल आइकन पनि दबाउनु चाहिँ बिर्सिनु भएन।
पर्यो पर्यो, दबाउनु पर्यो। अब ताल यही नै हो जामा लाउने। यदि तिमीहरू पनि आउन चाहन्छौ भने काठमाडौँबाट 35 किलोमिटर बाटो एकदम खतम छ होला, भविष्यमा राम्रो हुन्छ होला यो बाटो सायद हो। अहिले चाहिँ त्यति साह्रो राम्रो छैन, अहिले एडजस्ट गरौँ, के छ र हो कि सही हो, आउनु पऱ्यो, तिमीहरू पनि घुम्दै आऊ। टुरिज्म भने बिस्तारै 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 विकास हुने कुरा हो जामल हो। एक पछि दुई, दुई पछि तिन, तिन पछि चार हुँदै बढ्ने कुरा त हो नि होइन र? त्यसरी जसरी हामी आयो त्यसरी नै तिमीहरू पनि आउनेछौ भन्ने हामीले आशा गरेको छु। अब यति आशा त गर्न पाइन्छ जामल हो, अरू केही गर्न नपाए पनि। चाउरे यसपालि त यो ड्याममा म तिमीसँग आएँ, अर्कोचोटि त यो ड्याममा गर्लफ्रेन्डसँग आउने हो, त्यो ड्याममाथि बसेर लुवाम लुवाम दालमोट चिउरा खाने हो।
सज्जन को क्या तकलीफ है भाई?
हुन त यसलाई फेवा ताल भन्छ अरे हौ, दोस्रो फेवा ताल अरे हौ। तर यहाँ बोटिङ सोटिङ केही नहुँदो रहेछ। त्यस ताल ठुलै छ, मौसम पनि एकदम चिसो छ। अनि यहाँ माथि बसेर तिमीहरूले जुन अहिले मैले देखाएँ नि हो, त्यो डाँडामा बसेर तिमीहरूले हिमालको पनि पुरै रेन्ज हेर्न पाउँदो रहेछ जामल। यही नै हो धाप ड्याम, जुन चाहिँ काठमाडौँबाट 35 किलोमिटर शिवपुरी नेसनल पार्कमा पर्दो रहेछ। आउँदाखेरि बाटो एकदम गाह्रो छ, तर यहाँ आइसकेपछि एकदम आनन्द आउँदो रहेछ। ड्याम पनि एकदम बबाल छ। तिमीहरू यदि काठमाडौँबाट नजिक कतै घुम्न चाहन्छौ भने यो पनि एउटा राम्रो डेस्टिनेसन हुनसक्छ। दुःख लाग्दो कुरो चाहिँ के भन्दाखेरि यहाँ चाहिँ कुनै पनि पसलहरू छैन रहेछ र हामी मूर्ख मान्छेले तलबाट केही किनेर पनि ल्याएनौँ। अब पानी खानलाई यही पानी छँदैछ। भए तापनि यहाँ आइसकेपछि हामीलाई एकदम खुसी लाग्यो। सो आजलाई भिडियो यति नै, नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनेछु। अहिले bye bye, see you soon, bye bye cartoons.